नमस्कार, बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। सुरु गरौँ आजका टप न्युजबाट। बिहिबारदेखि अवकाश पाउनुभएका प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुबेर खापुङलाई विदेश भ्रमणमा रोक लगाउने निर्णय भएको छ। गएको भदौ 23 र 24 गतेको घटनाको छानबिनका लागि गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले खापुङको विदेश भ्रमणमा रोक लगाउने र स्वीकृति बिना काठमाडौँ उपत्यका समेत छाड्न नपाउने व्यवस्था गर्न सम्बन्धित निकायमा पत्रचार गर्ने निर्णय गरेको हो। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनका क्रममा भएका क्षतिको एकीकृत विवरण तयार पार्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्तर्गतका निकायहरूको आर्थिक वर्ष 2082-83 मा सञ्चालित कार्यक्रमहरूको प्रथम त्रैमासिक अवधिको प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले क्षतिको एकीकृत विवरणको प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तयार पार्न निर्देशन दिनुभएको हो। नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले देशमा सुशासन कायम गर्दै आसन्न निर्वाचन सफलतापूर्वक सम्पन्न गराउने सरकारको अभिभारा पूरा गर्न प्रतिबद्ध रहेको जनाउनु भएको छ। बिहिबार प्रहरी महानिरीक्षकको दर्जियानी चिन्ह लगाएपछि सिंहदरबारमा आफ्ना भनाइहरू राख्दै उहाँले आसन्न निर्वाचन सफलतापूर्वक सम्पन्न गराउनु आफ्नो प्रमुख ध्येय रहने बताउनु भएको हो।
देशमा सुशासन कायम गर्ने र निकट भविष्यमा भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने नेपाल सरकारको अभिभारा विभिन्न आयामका सुरक्षा चुनौतीहरूको विद्यमानता र सङ्कट पश्चात उठाउँदै गरेका प्रहरी संरचना र मनोबलको सन्दर्भमा प्राप्त यो जिम्मेवारीबाट असाधारण अपेक्षाहरू रहेको तथ्यप्रति म पूर्ण रूपमा जानकार र सजग पनि रहेको छु।
आगामी निर्वाचनको तयारीबारे निर्वाचन आयोग र राजनीतिक दलहरूबीच छलफल भएको छ। राजनीतिक दलहरूसँगको छलफलमा प्रमुख कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, डाक्टर जानकी कुमारी तुलाधर, सगुन शमशेर जबरा र राजनीतिक दलहरूको तर्फबाट नेपाली कंग्रेसबाट भूषाल, नेकपा एमालेबाट खगराज अधिकारी, नेपाली कम्युनिस्ट पार्टीबाट लीलामणि पोखरेल लगायत नेता सहभागी हुँदै सरकारको तयारी र निर्वाचन तयारीमा असन्तुष्टि जनाएका छन्। संसदीय समितिले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले गृहमन्त्री ओमप्रकाश अर्यालसँग आगामी निर्वाचनको तयारीबारे जानकारी लिएर निर्वाचन स्वच्छ, निष्पक्षका साथ पूर्ण रूपमा सम्पन्न गर्नका लागि प्रहरीको मनोबल उच्च बनाउँदै जेनजी आन्दोलनका क्रममा लुटिएका हतियारहरू सङ्कलन गर्न र हात हतियार लुट्नेहरूको खोजी गरी कारबाहीको दायरामा ल्याउन भनेको हो।
आगामी निर्वाचन स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि प्रहरीको मनोबल उच्च बनाउँदै जेनजी आन्दोलनका क्रममा लुटिएका हतियारको सङ्कलन व्यवस्थापन गर्न, हात हतियार र पोसाक लुट्नेहरूको खोजी गरी कारबाहीको दायरामा ल्याउन, जेलबाट भागेका फरार कैदी बन्दीहरूलाई पूर्ण जेलमा फिर्ता ल्याई मुलुकमा भयरहित वातावरण सिर्जना गर्न नेपाल सरकार र गृह मन्त्रालयलाई निर्देशन दिने भनेर हामीले निर्देशन दिएका छौँ।
जेनजी आन्दोलनको क्रममा भदौ 24 गते फरार भएका कैदीबन्दीहरूमध्ये अझै 5013 जना फरार रहेको गृह मन्त्रालयले जनाएको छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनको क्रममा 14,554 जना भागेकोमा 9,441 जनालाई फिर्ता ल्याएको, देशभरका कारागारबाट फरार भएका कैदीबन्दीलाई पक्राउ गर्न प्रयास भइरहेको बताउनु भएको हो।
भाद्र 23 र 24 को घटनामा देशका विभिन्न कारागारबाट 14,554 कैदीबन्दीहरू फरार भएकोमा हालसम्म 9,441 जना फिर्ता ल्याइसकिएको छ र अहिले केवल 5,013 जना पक्राउ गर्न बाँकी रहेको अवस्था छ। उहाँहरूलाई हामीले पटक पटक सूचना निकालेर अनुरोध पनि गरेका थियौँ हतियारको सम्बन्धमा र फरार भएका कैदी बन्दी बालबन्दीहरू समेतको सम्बन्धमा। अहिले पनि 5,013 जना चाहिँ आउन बाँकी छ।
आसन्न प्रतिनिधि प्रतिनिधि सभाको निर्वाचन निष्पक्ष, भयरहित र शान्तिपूर्ण ढंगले सम्पन्न गर्न उचित वातावरण निर्माण गर्न सांसदहरूले गृह मन्त्रालयको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो ध्यानाकर्षण गराएका हुन्। तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्न सरकार समक्ष रहेका चुनौतीहरूलाई औल्याउँदै उनीहरूले सरकारले दलहरूसँग समेत छलफल गरी रणनीतिका साथ काम गर्नुपर्ने धारणा राखे। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले अनलाइन मतदाता नामावली सङ्कलन गर्नेहरूको नेसनल आईडी कार्डबाट बायोमेट्रिक लिएर नामावली सङ्कलनका लागि थप सहज बनाइने बताउनु भएको छ। जेनजी प्रतिनिधिहरूसँगको छलफलका क्रममा उहाँले मतदाता नामावली सङ्कलनलाई थप सहज बनाउन आयोगले यस्तो निर्णय गरेको जानकारी दिनुभएको हो।
तर घुम्ती शिविरको सन्दर्भमा हामीलाई विश्वास छ, उमेर पुगेको व्यक्तिहरूको नेसनल आइडीमा उहाँहरूले कार्ड बनाइसक्नु भएको छ अधिकांश। छुट्नु भएको छ भने हामीलाई विश्वास छैन। हामीले अहिले के गर्यौँ भने निर्वाचन आयोगको आफ्नै प्रत्यक्ष निर्देशन नियन्त्रणमा हामीले मतदाता नामावली सङ्कलन गर्ने कानुन हो। यहाँहरूको मागलाई सकारात्मक व्याख्या गरेर सम्बोधन गर्न सकिन्छ कि भनेर हामीले कानुनको अन्तरकुन्तर खोज्दाखेरि अधिकार प्रत्यायोजन गरेर अरू मार्फत पनि काम गराउन सकिने भन्ने हामीले एउटा दफा फेला पारे हुनाले।
जेनजी आन्दोलनका घाइते युवाले आगामी निर्वाचनका लागि आफ्नो मतदाता परिचय पत्र बनाउन आवश्यक बायोमेट्रिक विवरण अस्पतालमै बसेर दिएका छन्। घाइते युवाहरू आफ्नो जिल्ला फर्कन सक्ने अवस्थामा नरहेकाले मोबाइल उपकरण मार्फत ट्रमा सेन्टरमै पुगेर बायोमेट्रिक विवरण सङ्कलन गरेको निर्वाचन आयोगले जनाएको छ। नेपाली कंग्रेस केन्द्रीय समिति बैठकले महाधिवेशनको विषयमा कुनै निष्कर्ष निकाल्न सकेको छैन। संस्थापन पक्षभित्रै पूर्व 7 पदाधिकारीहरूले निर्वाचन अघि कुनै पनि प्रकारको महाधिवेशन गर्न नहुने अडान लिएका छन्। पुस मसान्तभित्रै महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउने बारे 7 पूर्व पदाधिकारी र उनीहरूको समर्थक बाहेक संस्थापन पक्षकै सदस्यहरूले लचिलोपन देखाएका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले आफ्नी श्रीमती रवि लक्ष्मी चित्रकारमाथि भएको हमलापछि सरकारको उदासीनताप्रति आक्रोश व्यक्त गर्नुभएको छ। जेनजी आन्दोलनका क्रममा उहाँको घरमा आगजनी गरी हत्या प्रयास गरिएको थियो। 4 दशकभन्दा लामो समय फिजिक्सको प्राध्यापक रहनुभएकी चित्रकार गम्भीर घाइते हुनुभएको छ र अहिले अस्पतालमा उपचाररत हुनुहुन्छ।
जुन प्रकारका हत्याहरू भए त्यो हत्याहरूको सन्दर्भमा छानबिन गर्ने कुराहरू पनि गर्यो, शहीद घोषणा गर्ने कुराहरू पनि गर्यो, हैन, विविध खालका घाइतेहरूको उपचार गर्ने कुरा पनि गर्यो। तर त्यो घाइतेहरूको उपचार गर्ने कुराहरू हाम्रो देशको प्रधानमन्त्रीले घोषणा गरिरहँदा प्रधानमन्त्रीको दिमागले रवि लक्ष्मी चित्रकार 40 वर्षभन्दा लामो समयसम्म फिजिक्सको प्राध्यापक रहेकी एकजना गृहिणी हुन् र उनीमाथि जल्लादहरूले जुन प्रकारले हमला गरे, चारैतिरबाट घेरेर घरबाट बाहिर निस्किनसम्म पनि नदिइकन चारैतिरबाट घेरेर जसरी हत्या गर्ने उनीहरूले दुष्प्रयत्न गरिरहेका थिए, त्यस्तो ठाउँबाट पनि अन्ततः उनलाई बचाइयो। अहिले उनी उपचारमा छन्, हस्पिटलमा छन्। ती घाइते हुन् कि होइन?
नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले वर्तमान सरकारकै कारण समयमा निर्वाचन नहुने बताउनु भएको छ। बिहिबार प्रेस चौतारी नेपाल दाङ शाखाले तुलसीपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा उपमहासचिव ज्ञवालीले प्रधानमन्त्री सुशीला कार्कीले प्रमुख दलका शीर्ष नेताहरूको अनुहार हेर्ने नचाहेको अभिव्यक्ति दिइरहनुले चुनाव नहुने परिस्थिति निर्माण भएको बताउनु भएको हो। पूर्व मन्त्री जनार्दन शर्मा नेतृत्वको प्रगतिशील राष्ट्रिय अभियानले फागुन 21मा निर्वाचन गर्नुको विकल्प नरहेको बताएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अभियानले फागुन 21मा निर्वाचन गर्नुको विकल्प नरहेको बताएको हो। पत्रकार सम्मेलनका क्रममा बोल्दै पूर्व मन्त्री सुदन किराँतीले फागुन 21मा कुनै पनि हालतमा निर्वाचन हुनुपर्ने बताउनुभयो।
तत्कालीन रूपमा फागुन 21 गते कुनै पनि हालतमा निर्वाचन हुनैपर्छ। नेपालको संविधान यतिखेर ट्र्याकभन्दा बाहिर छ, त्यसलाई हामीले ट्र्याकमा फर्काएर ल्याउनु छ। लोकतन्त्रमा निर्वाचन बाहेक अर्को उपाय हुनै सक्दैन।
जेनजी प्रतिनिधि सुदन गुरुङले अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजीका माग पूरा गर्न नसक्ने बताउनु भएको छ। बिहिबार निर्वाचन आयोगमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा गुरुङले आफूहरू 2084 को निर्वाचन 82मा सार्न मात्रै नलडेको बताउनु भएको हो। उहाँले आफ्ना मागहरू पूरा नभइकन निर्वाचनमा नजाने उद्घोष गर्दै शहीद घाइतेका मागहरू पूरा हुनुपर्ने बताउनुभयो।
हामी चाहिँ चुनावमा जाँदैनौँ होइन, हामी यो चुनावको लागि लडेको पनि होइन। 84को लागि चुनावलाई सार्नलाई यत्रोजना मान्छे हुन्छ नि तपाईँको घाइते भएको छन्, शहीद भएको छन्, यसको लागि लडेको पनि होइन। यो कुरा त क्लियर हो नि त हामीहरू त।
नेपाल स्काउटको जग्गामा बनाइएका संरचना काठमाडौँ महानगरपालिकाले भत्काएको छ। पूर्व ऊर्जा मन्त्री एवं नेपाली कंग्रेसका नेता दीपक खड्काको खड्का ल्यान्ड प्रालीले जग्गा भाडामा लिएर प्रयोग गर्दै आएको थियो। त्यहाँ भएका संरचनामा काठमाडौँ महानगरपालिकाले डोजर लगाएर भत्काएको हो। बिहिबार महानगर प्रहरीहरू डोजर सहित पुगेर त्यहाँ बनाइएका संरचनाहरू भत्काएका हुन्। जेनजी प्रतिनिधि सुदन गुरुङले जेनजीले राखेका मागहरू पूरा नभइकन निर्वाचन हुन नसक्ने बताउनु भएको छ। आफूहरूका माग पूरा नभए गृहमन्त्रीले धोका दिनुभएको ठहर हुने भन्दै गृहमन्त्रीले जेनजीका माग पूरा गर्न छोडेर निर्वाचनको रटान लगाउनु भएको टिप्पणी गर्नुभएको छ।
गृहमन्त्रीको स्पिरिटै छैन। गृहमन्त्रीज्यूको चाहिँ तपाईँको चाहिँ उहाँ जहिले खुट्टा कमाउनुहुन्छ, किन कमाउनुहुन्छ थाहा भएन। गृहमन्त्रीज्यूलाई चाहिँ हाम्रो पनि एउटा रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि त्यो स्पिरिटमा काम गर्नु पर्यो होइन। अब स्पिरिटमा काम गर्नु सक्नु हुँदैन भने उहाँले आफूले दिएको वचन र बाचा होइन, मैले काम गर्नु सकिनँ भने सुदनजी होइन, मैले तपाईँलाई न्याय दिन सकिनँ भने मैले शहीद परिवारलाई, घाइते परिवारलाई र तपाईँहरूको यो जेनजीको आन्दोलनलाई न्याय दिनु सकिनँ भने म छोडिदिन्छु भनेर उहाँले भन्नुभएको थियो होइन। अनि त्यही अनुसारमा यही स्पिरिट अनुसारमा उहाँले चाहिँ अब काम गर्नु सक्नु भएन भने उहाँले अब छोडेर बरु कानुन मन्त्रालयतिर जाने हो कि होइन, त्यसमा बरु राम्रो मन्त्री राखेर यही हाम्रो स्पिरिटमा काम गर्ने मान्छेहरू चाहियो क्या हामीलाई मन्त्रीमा चाहिँ।
विश्व बैंकको बिहिबार सार्वजनिक भएको नेपाल डेभलपमेन्ट अपडेट सार्वजनिक लगानीलाई तीव्र बनाउन सुधारहरू प्रतिवेदनमा नेपालको वृद्धि आर्थिक वर्ष 2025मा 4.6% हुने र आर्थिक वर्ष 2026मा 2.1%मा झर्ने प्रक्षेपण गरिएको छ। प्रतिवेदनमा आर्थिक वर्ष 2027मा भने पुनर्निर्माणका प्रयासमा हुने प्रगतिले आर्थिक वृद्धि दर 4.7% पुग्ने अनुमान गरिएको छ। प्रतिवेदन अनुसार सबैभन्दा बढी सेवा क्षेत्र प्रभावित हुने अपेक्षा छ। अर्थमन्त्री रामेश्वर खनालले विकास साझेदारहरूले प्रक्षेपण गरे अनुसार आर्थिक वृद्धि दर नघट्ने बताउनु भएको छ। विश्व बैंकले बिहिबार गरेको कार्यक्रममा अर्थमन्त्री खनालले अक्टोबरमा पर्यटन आगमन सर्वाधिक बढेको र एकाध बाहेक होटल तथा पर्यटन क्षेत्रले पूर्ववत अवस्थामा सेवा दिइरहेकाले विकास साझेदारहरूले प्रक्षेपण गरे अनुसार आर्थिक वृद्धि दर नघट्ने दावी गर्नुभएको हो। सेयर कारोबार मापक नेप्से परिसूचकमा बिहिबार 1.13 अङ्कको सुधार भएर 2545.73 अङ्कमा पुगेर बन्द भएको छ। आज कारोबारमा आएका मध्ये 123 कम्पनीको सेयर मूल्य बढ्यो भने 124 कम्पनीको मूल्य घट्यो। त्यस्तै 8वटा कम्पनीको मूल्य स्थिर रह्यो। आज बजारमा 3 अर्ब 49 करोड 98 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। 50 रुपैयाँ दरका 42 करोड थान नोट छाप्न नेपाल राष्ट्र बैंकले छिमेकी राष्ट्र चीनको चाइना बैंक नोट प्रिन्टिङसँग सम्झौता गरेको छ। नेपाल राष्ट्र बैंकका अनुसार उक्त परिणाममा नोट डिजाइन, छपाई तथा आपूर्तिका लागि करार सम्झौता गरिएको हो। 50 दरको 42 करोड थान नयाँ बैंक नोट डिजाइन, छपाई तथा आपूर्ति चीनबाट हुन लागेको हो। स्वतन्त्र ऊर्जा उत्पादक संघ इपानका अध्यक्ष गणेश कार्कीले नेपाल र भारतबीच ट्रान्समिसन लाइन निर्माणका लागि पछिल्ला दिनमा भइरहेका प्रयासहरू सकारात्मक रहेको बताउँदै यसबाट भारतले थप बिजुली लैजान खोजेको बताउनु भएको छ। भारत सरकारले नेपालसँग प्रसारण सञ्जाल विस्तार गर्न चासो देखाउनु भविष्यमा नेपालबाट बिजुली आयात गर्न तयार हुँदै गएको संकेतका रूपमा उहाँले अर्थ्याउनु भएको छ।
नेपाल सरकारले इन्डिया सरकारसँग ट्रान्समिसन लाइन बनाउने भनेर एउटा कुरा आयो। मलाई के लाग्छ भने अब इन्डियाको गभर्मेन्ट काहीँ न काहीँ बिजुली चाहिन्छ है हामीलाई भनेर ऊ तयार हुन खोज्या हो कि जस्तो देखियो। 5 वर्षपछि, 10 वर्षपछि अथवा कहिले कुनै दिन मलाई बिजुली चाहिन्छ र त्यो चाहिँ नेपालबाटै इम्पोर्ट गर्ने हो भनेर, नत्र भने त्यति धेरै ट्रान्समिसन लाइनको लागि उसले खर्च गर्नुपर्छ भन्ने जरुरी थिएन। त्यस कारणले गर्दा ऊ तयार हुँदैछ।
ग्लोबल आइएमई बैंकले आफ्ना सेयर धनीलाई चुक्ता पुँजीको 8% नगद लाभांश दिने भएको छ। 19औं वार्षिक साधारण सभाले आर्थिक वर्ष 2081-82 को सञ्चित मुनाफा समेतबाट बैंकले आफ्ना सेयर धनीहरूलाई प्रस्ताव गरेको चुक्ता पुँजीको 8% नगद लाभांश करसहित प्रस्ताव सर्वसम्मतिबाट स्वीकृत गरेको हो। बैंकले आर्थिक वर्ष 2081-82 मा 7 अर्ब 23 करोड रुपैयाँ सञ्चालन मुनाफा तथा 5 अर्ब 7 करोड रुपैयाँ कर पछिको मुनाफा आर्जन गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इतिहासकै सबैभन्दा लामो सरकारी सटडाउन अन्त्य गर्ने बिलमा हस्ताक्षर गर्नुभएको छ। शनिबार अमेरिकी माथिल्लो संसद हाउस अफ रिप्रेजेन्टेटिभले यो बिल पारित गरेको थियो, जसमा 6 जना डेमोक्र्याटले रिपब्लिकनसँगै समर्थन जनाएपछि 43 दिनपछि अमेरिकी सरकारी कार्यालयको सटडाउन अन्त्य भएको छ। दक्षिण कोरियाको पूर्व जासुस एजेन्सी प्रमुखलाई गत डिसेम्बरमा महाअभियोग लगाइएका राष्ट्रपति युन सुक योलको असफल मार्शल ल बोलीमा संलग्न भएको आरोपमा पक्राउ गरिएको छ। सियोल केन्द्रीय जिल्ला अदालतले राष्ट्रिय गुप्तचर सेवाका पूर्व निर्देशक चो ताई योङलाई पक्राउ गर्न वारेन्ट जारी गरिएको थियो। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।